नमस्कार, म भाग्य न्यौपाने। तात्तातो खबर हेर्नुहुने सबै दर्शक र मेरो फेसबुकमा रहनुहुने सबै नेपालीलाई आजको यो लाइभ अनिवार्य एकचोटि हेरिदिनु होला। सानो तर धेरै महत्त्वपूर्ण लाइभलाई लिएर आएको छु। सबैले लाइक गरिदिनु होला र सेयर गरिदिनु होला, किनभने यो संसारभर सबै नेपालीसम्म पुग्न जरुरी छ। मैले आजको लाइभ यो भिडियो यहाँहरू धेरैले हेर्नुभएको छ होला, विष्णुमाया लो, उहाँमा केन्द्रित भएर आजको लाइभ गर्दैछु र सबै नेपालीले यो लाइभ हेरिदिन म अनुरोध गर्दछु। र आज यसै सेरोफेरोमा मेरो डायरीलाई बोकेर म बसेको छु र संसारभर रहनुभएका सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, यो भिडियो सबैले आफ्नो फेसबुकमा सेयर गरिदिनु होला र यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। तपाईँहरू धेरै नेपाली मेरो फेसबुकमा जोडिनु भएको छ, करिब 3 लाखभन्दा धेरै नेपाली मेरो फेसबुकमा हुनुहुन्छ, 16 लाखभन्दा धेरै नेपाली तातो खबरमा हुनुहुन्छ। यहाँहरू सबैले एक एक लाइक गरिदिनु होला र आजको भिडियो संसारभर पुर्याइदिनु होला। र सुरुमै म मेरैबाट यो भिडियोलाई सेयर गर्छु, यो लाइभलाई सेयर गर्छु र तपाईँले पनि सेयर गरिदिनु होला। अत्यन्तै ठुलो अपडेट छ, यो सानो भए पनि अत्यन्तै ठुलो अपडेट छ। यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यदि यहाँहरू ग्रुप चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, पेज चलाउनुहुन्छ भने यसलाई सेयर गरिदिनु होला। यो सानो लाइभ छ, सबैले सेयर गरिदिनु होला। र यो लाइभ बस्ने बित्तिकै अघि कति धेरैले सेयर गरिसक्नु भएछ, तपाईँहरू सबैले गरिदिनु होला। म पनि यहाँ पेजमा सेयर गर्दैछु। थोरै यहाँहरूले 10 मिनट समय झिकेर यो भिडियो चाहिँ हेरिदिनु होला। विष्णुमाया लो बहिनी यहाँहरू धेरैले चिन्नुहुन्छ। दुवै जो बाबा आमा नै दुवै क्यान्सर पीडित भएपछि बहिनीले अत्यन्तै दुःखद लाइभ गर्नुभएको थियो। घरको छतमा बसेर, त्यो हस्पिटलको छतमा बसेर चाहिँ बाबा आमालाई बचाउन सकिनँ, भाग्य न्यौपाने तपाईँ आइदिनु पर्यो, शिशिर भण्डारी तपाईँ आइदिनु पर्यो भनेपछि लाइभ गरिसकेपछि त्यही रात म उहाँलाई भेट्न गएको थिएँ। थोरै यो स्टोरी सुन्नु होला र म मेरो डायरीमा लानेछु। यो अत्यन्तै सबैले हेर्नै पर्ने भिडियो छ, त्यस कारणले सेयर गरिदिनु होला। सकभर सबै नेपालीको फेसबुक र युट्युबभरि पुगोस् यो भिडियो। र हस्पिटलमा गएर म नानीलाई भेटेको थिएँ। आमा बाबा दुवै दर्दनाक अवस्थामा क्यान्सर जस्तो रोगबाट उहाँहरू पीडित हुनुहुन्थ्यो। उहाँहरूको परिवारको अवस्था बिजोग रहेछ। 1.5 वर्षदेखि बाबा आमालाई बचाउनको लागि विष्णुमाया लो बहिनी एकदमै सङ्घर्षरत हुनुहुँदो रहेछ। उहाँको त्यो अवस्था देखिसकेपछि मैले तात्तातो खबरमा भिडियो बनाएर हालेँ। उक्त भिडियोलाई संसारभर रहनुभएको नेपालीले हेर्नुभयो र भिडियो हालेको केही घन्टा नपुग्दै म फेरि हस्पिटलमा उहाँको आमालाई भेट्न जाँदा दुःखद खबर आयो कि आमाको निधन भएको। र म हस्पिटलमा ठुलो रकम लिएर भेट्न पुगेको थिएँ। हस्पिटलमा भेट्ने बित्तिकै रुवाबासी चल्यो, आमाको निधन भयो। र त्यस पछाडि विष्णुमाया लो बहिनीको लागि सहयोग सङ्कलन गर्नुपर्छ, उहाँको बाबा आमाको उपचार, आमा बितेर गए पनि बाबाको उपचार, बहिनीको भविष्यको लागि भनेर हामी तात्तातो खबरबाट ठुलो प्रयास गऱ्यौँ। त्योभन्दा ठुलो प्रयास चाहिँ यहाँहरू दर्शकहरूले गरिदिनु भयो। विशेष गरी भगवान रूपी दर्शकहरू जो संसारभर हुनुहुन्छ, नेपाल बाहिर नेपालमा हुनुहुन्छ, उहाँहरूले यति ठुलो सपोर्ट गरिदिनु भयो। उक्त रकम मैले तात्तातो खबरबाट आज विष्णुमाया लो बहिनीलाई बुझाएका सबै भिडियोहरू हालिसकेको छु। के कति रकम बुझाएको छु आज म यो लाइभमा भन्ने छु। र अन्त्यमा अत्यन्तै अपडेट जो यहाँहरू सबैले हेर्नै पर्नेछ, सबैले हेरिदिनु होला। र विष्णुमाया बहिनीलाई सुरुमा भेट्न जाँदाखेरि उहाँको त्यो बिजोग अवस्थालाई देखिसकेपछि खाली हात जान मन लागेन र उहाँलाई 51,000 सुरुमै उहाँको आमाको हातमा मैले राखेर एउटा भिडियो बनाएको थिएँ। र दोस्रो भिडियो मैले त्यसको अर्को दिन 2,46,000 रुपियाँ जम्मा गरेर उहाँको परिवारमा आमा बुवालाई भेट्न जाँदा आमाको निधन भयो। मेरो चाहना हरेक दिन रकम सङ्कलन गर्दै उहाँको आमा बुबाको हातमा लगेर दिउँ, किनभने उहाँको आशा बढोस्, हाम्रो लागि यति ठुलो रकम सङ्कलन भइरहेको छ है भन्ने मनमा एउटा ठुलो आशा छाओस् भनेर हरेक दिन पैसा उठाएर बुझाउने मन थियो। तर विडम्बना, दोस्रो दिनै उहाँको आमाको निधन भयो। यो अत्यन्तै दुःखद खबर त सबैले हेरिसक्नुभयो। त्यस पछाडि दोस्रो दिन मैले उहाँको आमाको लागि भनेर हस्पिटलको बिल, उहाँको नानीको अवस्था अत्यन्तै बिजोग देखिसकेपछि मैले ठुलो एमाउन्ट छोडिनँ, 1,46,793 चाहिँ उहाँको बाबा र भेनाजुलाई दिएँ। मैले 2,46,753 रुपियाँ लगेको थिएँ, तर त्यो 1 लाख रुपियाँ चाहिँ मैले रिटर्नै लिएर आएँ। त्यो रकम चाहिँ म अर्को दिन लगेर बुझाउन चाहेँ, किनभने नानी अचेत अवस्थामा हुनुहुन्थ्यो, आमाको निधन भएको थियो। त्यो रकमलाई बुझाउनुभन्दा ठुलो त्यहाँको हस्पिटलको के कति बिल छ, उहाँहरूलाई आवश्यकता परेको रकम मात्रै छोडिदिनु पर्यो भनेर मैले 1,46,793 रुपियाँ हस्पिटलमा बुझाएर आएँ। यो भिडियो सबैले सेयर गरिदिनु होला है, म एकदमै अनुरोध गर्न चाहन्छु। एक हप्ताको अन्तरालमा बहिनीको परिवारको लागि हामीले ठुलो रकम सङ्कलन गरेको छौँ। यो यहाँहरूकै माया साथ सपोर्टको कारणले सङ्कलन भएको हो, किनभने यहाँ हजारौँ नेपालीले रकम उठाएर पठाउनु भएको छ। अत्यन्तै ठुलो रकम उठेको पनि छ र सबैसम्म पुग्न पनि जरुरी छ। र यो लाइभ तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र एकछिनमा म यहाँहरूसँग कमेन्टमा कुराकानी पनि गर्नेछु, किनभने धेरै पछाडि फेसबुक लाइभमा आएको छु, यहाँहरूसँग विशेष अलिकति कुराकानी पनि हुनेछ। र मैले 2 दिनमा गरेर उहाँहरूको परिवारमा त्यो अवस्था, आमाको निधनपछि नानीको भविष्यको लागि, बाबाको उपचारको लागि भनेर रकम सङ्कलनतिर लागेँ र एक हप्ताको अन्तरालमा हामीले अत्यन्तै ठुलो रकम सङ्कलन गऱ्यौँ र तेस्रो दिन, चौथो दिन म नानीको घरमा गएर 1,30,000 रुपियाँ फेरि मैले उहाँहरूलाई बुझाएँ, किनभने आमाको दाह संस्कारको लागि, परिवारको अवस्थाको लागि केही न केही नानी डिप्रेसनमा गइसकेको छु, एकदमै बिजोग अवस्थामा छु। त्यो सुन्ने बित्तिकै उहाँलाई पनि आमालाई त हामी फेरि बचाएर ल्याउन सक्दैनौँ, त नानीको निराशापनलाई, उहाँको जीवनमा आएको आपत्ति विपत्तिलाई केही हलुका होस् भनेर विष्णुमाया लो, यहाँहरू धेरैले हेर्नु पनि भएको छ होला, उहाँलाई हामीले तेस्रो पटक फेरि रकम सङ्कलन गरेर हस्तान्तरण गरेर बुझायौँ। नानीको लागि हामीले तेस्रो पटक चाहिँ 1,30,000 उहाँको घरमै गएर बुझायौँ। त्यस पछाडि नानीको लागि हामीले रकम छोटो समयमै 22,73,083 रुपियाँ सङ्कलन गरेका छौँ र त्यो रकम बुझाएका छौँ। नानीको ब्याङ्कमा हामीले त्यो जम्मा गरिदिएका छौँ र 22,73,083 रुपियाँभन्दा धेरै रकम नानीको लागि उठेको छ, 30 लाखभन्दा धेरै रकम उठेको छ। फेरि तात्तातो खबरमै 2-4 लाख रुपियाँ जम्मा भएको छ। त्यसै गरी तात्तातो खबरबाटै भाग्य न्यौपानेलाई र गोविन्द भण्डारीको नाममा पठाउनु हुने नै 25-27 लाखभन्दा धेरै रकम यहाँहरूले पठाइदिनु भयो। छोटो समयमै एकजना बहिनीको बिजोग अवस्था, उहाँको बाबा आमाको अवस्थालाई लिएर यति ठुलो रकम यहाँहरूले पठाउनु भयो। यहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। विशेष गरी मैले उक्त भिडियो हालिसकेपछि, तात्तातो खबरमा हालिसकेपछि चाहिँ नारायण धिताल दादा र सुनिता गुरुङ दिदी अत्यन्तै बिजोग लाग्यो भाग्य भाइ, त्यो भिडियो, त्यो अवस्था हेर्न सकिनौँ र उहाँले योभन्दा पहिले पनि धेरै अभियान चलाएर धेरै नेपालीको सहयोग गर्नुभएको थियो र विष्णुमाया लो बहिनीलाई पनि सहयोग गर्नुपर्छ, हामीले नै हो उहाँको परिवारमा खुसी दिने, हामीले नै हो बाबा आमालाई बचाउने भनेर उहाँहरूले बेल्जियमबाट अभियान चलाउनु भयो र नारायण धिताल दादा र सुनिता गुरुङले एकदमै छोटो समयमै संसारभरबाट 6,82,850 रुपियाँ चाहिँ तात्तातो खबरमा पठाउनु भयो। यो अत्यन्तै ठुलो रकम बेल्जियमबाट उहाँहरूले सङ्कलन गर्नुभयो। योभन्दा अगाडि महावीर पुन दादाको लागि तात्तातो खबरमै उहाँहरूले 12 लाखभन्दा ठुलो रकम पठाउनु भएको थियो। एकदमै धेरै सामाजिक काममा हुनुहुन्छ यहाँहरूले, उहाँको भिडियो पनि हेर्नुभएको छ होला तात्तातो खबरमा। त्यसै गरी युएसएमा बस्नुहुने विशेष गरी नेपाली भाषी, भुटानी, तिब्बती नेपाली र अन्य धेरै नेपालीहरूले 5,61,548 रुपियाँ विष्णुमाया लो बहिनीको लागि सङ्कलन गर्नुभयो र उहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद, किनभने तात्तातो खबरमा भाग्य न्यौपाने भाइको यो भिडियो हेऱ्यौँ, एकदमै चिसो लाग्यो, एकदमै त्यो भिडियो हेर्दाखेरि अत्यन्तै खल्लो लाग्यो। बहिनी रोएको, उहाँको बाबा आमाको अवस्था देख्दा अत्यन्तै फिक्का लाग्यो। त्यस कारणले हामीले ठुलो रकम सङ्कलन गरेर धेरै नेपालीले युएसएबाट 5,61,000 पठाउनु भयो। त्यसै गरी तात्तातो खबरकै अफिसमा आएर र धेरै नेपालीले तात्तातो खबरलाई नै भाग्य न्यौपानेलाई नै भेटेर पनि र साउदी, कतार, दुबई, मलेसियाबाट पनि उहाँले ठुलो रकम पठाउनु भयो। उक्त रकम 2,35,252 रुपियाँ चाहिँ हाम्रै अफिसमा र साउदी, कतार, दुबई, मलेसिया जस्तो देशमा बसेर उहाँहरूले पठाउनु भयो। उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। यी सबै रकमहरू हस्तान्तरण गरेको भिडियो तात्तातो खबरमा हालेको छौँ, यहाँहरूले सबै हेरिदिनु होला। र आजको भिडियो तपाईँले सेयर गर्नुभयो भने तपाईँको फेसबुकमा रहनुभएको अन्य साथीले सेयर गर्नुहुनेछ। एक एक सेयर गरिदिनु होला। म हिजो अस्तिको दिनै यो लाइभ बस्ने थिएँ, तर एकदमै अर्जेन्ट र इम्पोर्टेन्ट काम, चितवनमा अत्यन्तै बिजोग अवस्था भयो भन्ने बित्तिकै हामी रातारात चितवनमा गएर 2-3 वटा भिडियो खिचेर तात्तातो खबरमा ल्याउँदैछौँ। त्यो भिडियो चाँडै तात्तातो खबरमा आउनेछ र यो लाइभ म चितवनबाट काठमाडौँ आउने बित्तिकै यहाँहरूसम्म बसेको छु र सबैले यो सेयर गरिदिनु होला अनुरोध गर्न चाहन्छु। त्यसै गरी हङकङबाट 1,32,000 हङकङमा रहनुभएका सबै नेपाली जो अत्यन्तै ठुलो रकम यहाँहरूले पनि नेपालमा परेको, यहाँहरूलाई अन्तर आत्मादेखि धन्यवाद। धेरैले हङकङबाट ठुलो रकम पठाउनुहुन्छ, विशेष गरी नेपालमा परेको जस्तो ठुलो रकमहरू सङ्कलन गरेर पठाउनुहुन्छ नि, यहाँहरूलाई पनि अन्तर आत्मादेखि धन्यवाद। र त्यसै गरी जापान, कोरियामा बसेर पनि त्यहाँको व्यस्त समयमा नेपालबाट उहाँ रोजगारीको सिलसिलामा जानुभएका धेरै नेपाली कोरिया, जापान जस्तो देशमा बसेर उहाँहरूले 90,203 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। त्यसै गरी युकेबाट 1,40,200 रुपियाँ पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। त्यसै गरी लन्डन रेमिट्यान्सबाट आएको रकम 40-50 हजारको रकम हामीले धेरै विथड्र गर्ने कोसिस गऱ्यौँ। उहाँहरूको नाम केही पनि थाहा भएन, सायद इन्टरनेटबाट कल गर्नुभएको थियो या केबाट तातो खबरमा चाहिँ उहाँहरूले नम्बर टिपाउनु भएको थियो।
उक्त रकम हामीले धेरै कोसिस गऱ्यौँ, त्यो रकम विथड्र गर्न सकेनौँ र एकचोटि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, युके लगायतको केही देशबाट आएका केही रकम विथड्र भएका छैनन्। यहाँहरूले पठाएको रकम हुन त त्यो रकम विथड्र भएन भने हजुरहरूसँगै रिटर्न जान्छ, तर यहाँहरूले पठाएको रकम पीडितसम्म पुर्याउने हाम्रो चाहना हो, बिचमै कतै नहराओस् भन्ने हाम्रो चाहना हो। त्यसकारण फेरि हजुरहरूले एकचोटि तातो खबरमा या त मेरो फेसबुकमा सम्पर्क गरिदिनु होला। भाग्य भाइ, हामीले पठाएको रकम विथड्र भएको रहेनछ, त्यो रकम चाहिँ यसरी यो रेमिटान्सबाट नेपालमा झिक्न सकिन्छ है भनेर यहाँहरूले भनिदिनु भयो भने एकदमै सजिलो हुने थियो। र 1,02,309 फेसबुक फन्डराइजबाट अति ठुलो रकम चाहिँ सङ्कलन भएको छ, जुन चाहिँ अमेरिकाबाट गर्नुभएको छ फेसबुक फन्डराइजबाट। अन्य एउटा अमेरिकाबाट फेरि अर्को फेसबुक फन्डराइजबाट रकम सङ्कलन भएको छ, त्यो म अर्को भिडियो लिएर आउनेछु। त्यसै गरी यति रकम चाहिँ हामीले एक हप्ताको अन्तरालमा विष्णुमाया लो बहिनीको लागि 22,73,083 रुपियाँ सङ्कलन गरेको छौँ। यो रकम हस्तान्तरण गरेको छौँ। 10 औँला जोडेर यहाँहरूलाई एकदमै अन्तरात्मादेखि धन्यवाद भन्न चाहन्छु, किनभने नानीको आमालाई बचाउन सकेन होला, तर नानीको परिवारमा रहेको अर्को समस्या बाबालाई बचाउनको लागि चाहिने आर्थिक रकम हामीले सङ्कलन गरेको छौँ र नानीको पढाइको लागि, नानीको भविष्यको लागि, नानीले केही गरोस्, केही त्यो सानो उमेरमा त्यति ठुलोबाट पीडित भएपछि नानीले केही गरोस् भनेर हामीले रकम सङ्कलन गरेर तातो खबरबाट यसरी बुझाएको छौँ। यो भिडियो यहाँहरूले देख्न सक्नुहुन्छ। एकचोटि तातो खबरमा गएर सबैले हेरिदिनु होला। हामीले उक्त भिडियो हालेका छौँ। विभिन्न देशबाट आएका विभिन्न रकमहरूलाई हामीले छुट्याएर अमेरिकाबाट आएका रकमहरू, साउदी, कतार, दुबई, मलेसियाबाट आएका रकमहरू र संसारभरबाट रहेका रकमहरू भनेर हामीले छुट्याएर त्यो भिडियो हालेका छौँ। र त्यो बाहेक हामीले केही ट्यालेन्ट, न्यू ट्यालेन्टहरू देशमा यस्ता यस्ता खुबी भएका नेपालीहरू पनि हुनुहुन्छ है। भर्खरै एकजना भाइ कालीकोटको भाइको क्षमतालाई हामीले देखाएका थियौँ, चितवनमा रहनुभएको एकजना दाईको क्षमतालाई हामीले देखाएका थियौँ र विशेष गरी भक्तपुरमा भाउजूले देवरलाई कुटेको एकजना सानो बाबुको बिजोको अवस्था, त्यस पछाडि उहाँलाई उद्धार गरेर उहाँलाई मानव सेवा आश्रममा लगेर उहाँको पछिल्लो अपडेटको भिडियो बनाएका छौँ। त्यसै गरी धेरै भिडियोहरू छन्, यहाँहरूले एकचोटि तातो खबरमा गएर हेरिदिनु होला। विशेष गरी संसारभर रहनुभएका नेपालीहरूलाई अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। यो लाइभलाई सेयर गरिदिनु होला र आज म केही कमेन्ट पनि पढ्नेछु, यहाँहरूसँग एकछिन म कमेन्टमा कुराकानी गर्नेछु। अहिलेसम्म कतिजनाले सेयर गर्नुभएछ म त्यो सेयरलाई हेर्नेछु र यहाँहरूले पनि सेयर गरिदिनु होला है। विशेष गरी ग्रुपमा सेयर गरिदिनु होला, आफ्ना साथीभाइसँग सबैसम्म सेयर गरिदिनु होला। 14 मिनटमा 360 जनाले सेयर गर्नुभएछ र अझ धेरै यहाँहरूले सेयर गरिदिनु होला। र एकछिन म अब च्याट पढ्नेछु है त यहाँहरूको कमेन्ट। भाग्यजी प्लिज मेरो गाउँको बहिनीलाई पनि सहयोग गरिदिनु होला, म ठुलो अपेक्षामा छु भनेर थेङ्गु बाबुले भन्नुभएको छ। उहाँको त्यो के समस्या हो त्यो एकचोटि मलाई म्यासेज गरिदिनु होला। त्यसै गरी भाग्यजी भाग्य भाइलाई कसै कसैले सहयोग गर्नु, कसरी सहयोग गर्नु, कसरी भन्नु, उहाँले ठक्क पढ्न पाइनँ है। तातो खबरसँग धेरैले सम्पर्क गर्नका लागि सकिएन। तातो खबरको भिडियोहरू हेर्छौँ तर हामीले सहयोग गर्ने, कसरी गर्ने, कहाँ पैसा पठाउने, के गर्ने भनेर धेरै को एउटा समस्या पनि छ यो। किनभने एकदमै क्षमा प्रार्थी छु, धेरै कलहरू हामीले रिसिभ गर्न सकेका छैनौँ, हजारौँ कलहरू आएका छन् र काठमाडौँभन्दा बाहिर र धेरै ठाउँमा गएको कारणले हामीले ती रकमहरू हामीले यहाँहरूसम्म चाहिँ अपडेटहरू तातो खबरमा हाले पनि सबैको कलहरू रिसिभ गर्न सकेका छैनौँ। विशेष गरी अमेरिका लगायतका देशहरूमा, Saudi, Qatar, Dubai, Malaysia, Hong Kong, UK, Canada लगायतका देशहरूबाट यति धेरै नेपाली मनहरूले सहयोग पठाउनु भएको छ। उहाँहरू सबै बोल्न चाहनुहुन्छ, सबैसँग कुरा गर्न मन थियो, तर काठमाडौँभन्दा बाहिर विभिन्न ठाउँहरूमा गएको कारणले त्यो मैले सकिरहेको छैन। चाँडै यहाँहरूसम्म कसरी सम्पर्कमा हुने त म भाइबर नम्बर पनि दिन्छु। यहाँहरूले भाइबरमा 9824977523 यसमा भाइबरमा म्यासेज गरिदिनु होला। कसैले सहयोग पठाउन चाहनुहुन्छ तातो खबरमा भने गोविन्द भण्डारी, हामीले यो नाम मार्फत यहाँहरूसँग सहयोगको अपेक्षा गर्छौँ र हरेक पीडितहरूको भिडियोहरू ल्याउँछौँ। यहाँहरूलाई जुनमा दिल छुन्छ, जुन पीडितको अवस्थाको दिल छुन्छ, यहाँहरूले त्यसमा सहयोग गरिदिनु होला। र धेरैले रकम भाग्य भाइ तपाईँलाई जसलाई दिए पनि हुन्छ भनेर केही पीडित तपाईँको मनमा ठोकिएका कोही पीडितहरू आउनुहुन्छ, तपाईँलाई मनमा जसको अवस्था बिजोग लाग्छ ती गरिदिनु न भनेर भन्नुहुन्छ। जस्तै नुकु शेर्पा दिदी अमेरिकामा हुनुहुन्छ, अमर छेत्री दादा जो लङ टाइमदेखि उहाँले अस्ट्रेलियाबाट पठाउनु भएको रकम पनि तातो खबरमा होल्ड भएको छ, त्यो रकमको अब हामी हस्तान्तरण गर्नेछौँ। त्यसै गरी निमा थुलुङ दिदी लगायत धेरैले अमेरिकाबाट पठाउनु भएको रकम पनि अब रेगुलर रूपमा हस्तान्तरण गर्नेछौँ। र धेरै व्यस्तताको कारणले गर्दा केही दिन लेट हुन जान्छ, केही दिन रोकिन जान्छ। जस्तै बुटोलमा रहनुभएको मास्टर काका, उहाँले पठाउनु भएको रकम पनि एकदम लङ टाइम तातो खबरमा रोकिएको छ। हामीले कसलाई दिने हामी छलफल गरेका छौँ र चाँडै उक्त रकम पनि हस्तान्तरण गर्नेछौँ। र अब रेगुलर रूपमा भिडियोहरू चाहिँ तातो खबरमा त्यस्तै पीडित, विशेष गरी अप्ठ्यारोमा परेका नेपालीहरू र नेपालमा लुकेर रहेका प्रतिभाहरूको विषयमा हामीले भिडियोहरू बनाउनेछौँ। ती भिडियोहरू रेगुलर रूपमा आउनेछन्। अब एकछिन कमेन्ट गरौँ। एसबी ताम्राकार दादाको पनि कमेन्ट मैले देखेको थिएँ, उहाँको कमेन्ट पढ्न पाइनँ। विल्डन भाइ लेख्नुभएको थियो, दादा thank you so much. त्यसै गरी नमस्ते भाग्य सर भनेर कान्छा कान्छाले लेख्नुभएको छ, नमस्कार हजुरलाई पनि। कुन देशबाट यो लाइभ हेर्दै हुनुहुन्छ यहाँले कमेन्ट गरिदिनु होला। र बहिनी जो विष्णुमाया लो बहिनीको लागि यहाँले धेरैभन्दा धेरै हौसलाको जरुरी छ, यहाँले हौसला स्वरूप कमेन्ट गरिदिनु होला। र त्यसै गरी नाइस जब दाजु भनेर भन्नुभएको छ, thank you so much. त्यसै गरी गड के पो गुड सरजी भन्नुभएको थियो, thank you so much. त्यसै गरी गोविन्द थापाले भन्नुभएको थियो, भाग्यजी आफ्नो पनि ख्याल राख्नु होला है भन्नुभएको छ, एकदम thank you so much. एकदम हेर्नु न अहिले यो गलेर एकदमै यो काठमाडौँभन्दा बाहिर गइसकेपछि, काठमाडौँ फर्किसकेपछि यात्राको कारणले गर्दा यो एकदमै एकदमै थकाइ हुँदो रहेछ। त्यसै एजिओएम त्यो एगम के के पो भन्छ, एगमस के के भन्छ, त्यो प्रोनाउन्सिएसन अप्ठ्यारो भएको थियो। दादाले मलाई अस्ति अमेरिकाको जर्जियामा हुनुहुन्छ होला, उहाँले पनि अत्यन्तै ठुलो रकम उठाएर पठाउनु भएको थियो। उहाँहरूको 1 लाखभन्दा धेरै रकम उठाउनु भएको थियो। उहाँ दादाले पनि कमेन्ट गर्नुभएको रहेछ। उहाँलाई पनि एकदमै उहाँको के हुन्छ प्रोनाउन्सिएसन उहाँले लेखेर पठाउनु भएको थियो, मैले कमेन्ट गर्न सकिनँ। एकदमै दादा जो उहाँको म फोटो नै राख्नेछु। अमेरिकामा बसेर उहाँले धेरै ठुलो सपोर्ट गर्नुभएको छ। उहाँको प्रोनाउन्सिएसन अलिकति अस्ति गल्ती भएछ भिडियोमा। उहाँले एकदमै ठुलो रकम, उहाँको टिमले एकदमै ठुलो रकम चाहिँ विष्णु माया लो बहिनीको लागि पठाउनु भएको छ। योभन्दा अगाडि पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। दादालाई पनि अन्तर आत्मादेखि चाहन्छु। लगायत सयौँ नेपालीले सपोर्ट गर्नुभएको छ विष्णु माया लो बहिनीको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धेरै धेरै राम्रो सर भनेर अनिता सुनदासले पठाउनु भएको छ, thank you so much. नमस्ते, हजुरको कामलाई सलाम छ भनेर अल्का अधिकारीले भन्नुभएको छ, thank you so much. त्यसै गरी यहाँहरूले सुझाव सल्लाह दिनुहोला, सुझाव सल्लाह दिनुहोला। त्यसै गरी कमेन्टहरू कति धेरै भयो, कति धेरै छुट्यो है। नमस्ते दाई भन्नुभएको छ, नमस्कार। नारायण ठकुरले नमस्कार भाग्य न्यौपानेजी भन्नुभएको छ, नमस्कार। त्यसै गरी बोगटी ऋषिले भन्नुभएको छ, नमस्ते भाग्यजी भन्नुभएको छ, एकदमै उहाँलाई पनि नमस्कार। त्यसै गरी आशाले भन्नुभएको छ, गुड जब भाइ भन्नुभएको छ, thank you so much दिदी। आदित्य शर्मा दादाले भन्नुभएको छ, सलाम छ भाइ, मानवताको सेवा नै धर्म हो भन्नुभएको छ, एकदम thank you so much दादा। उहाँसँग अमेरिकामा रहनुभएको आदित्य दादा, उहाँहरू पहिले नेपाल आउँदा पनि धेरैलाई सपोर्ट गरेर जानुभएको थियो, दादाहरूलाई पनि एकदम thank you so much. त्यसै गरी विशेष गरी अमेरिका लगायतका देशहरूमा रहनुहुने नेपाली भाषी नेपाली लगायत धेरै संसारभर जोडिनुभएका नेपालीहरूले एकदमै ठुलो सपोर्ट गर्नुहुन्छ, यहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद। त्यसै गरी कपाल झऱ्यो भन्नुभएको रहेछ एकजनाले, हेर्नु न कपाल झरेको छ अहिले, यो हेलमेट धेरै लगाएर होला र काठमाडौँभन्दा बाहिरको यात्रा यो अलिकति वेदरको कारणले गर्दा पनि होला र यी दारी काट्न पनि भएको छैन र भोलि चाहिँ काट्ने र प्रयत्न गरेको छु। भोलि समय झिकेरै यो बिहानको समय काट्ने ऊ छु। एकदम टायर्ड भएको छ। त्यसपछि मास्टर काकाले, काकाको एकदमै धेरै कल आएको छ, मैले रिसिभ गर्न पाइरहेको छुइनँ। काकाको जुन एमाउन्ट एकदमै पहिले पठाउनु भएको एमाउन्ट, जो धेरै सहयोगी मन यहाँले समीर तामाङ भाइदेखि नै हेर्नुभएको छ होला, बुटोल मास्टर काका, उहाँले ठुलो सपोर्ट गर्नुभएको छ। कमल न्यौपाने भाइसँग गरेको सम्पर्क उहाँले त्यसपछि तातो खबरमा 67,000 राउन्डमा पठाउनु भएको रकम होल्ड भएको छ। एकदमै चाँडै हामी त्यो एकजना पूर्वको पीडितलाई दिने भनेर डायरीमा त टिपेर राखेको थियौँ, तर पूर्व जान नपाएको कारणले काकाको रकम रोकिएको छ। एकदमै क्षमा प्रार्थी छौँ। हेर्नुहोस् न, पूर्व पश्चिम उत्तर दक्षिण धेरै ठाउँबाट कल आउने र हामी यात्रा गरिरहनु पर्ने र एकचोटि दुईचोटि म बाहिर गएँ, त्यो कारणले अलिकति होल्ड पनि भयो र एकदमै क्षमा प्रार्थी छु काका, हजुरको रकम चाँडै नै हामी हस्तान्तरण गर्नेछौँ र एकचोटि नम्बरमै कल गर्नुहोला, कमल भाइसँग हजुरले सम्पर्क गर्नुहोला, हजुरको नम्बर पनि मलाई म्यासेज गरिदिनु होला काका है त। मेरो फेरि बिचमा मोबाइल हरायो, हजुरसँग एकदमै सम्पर्क हुन पाइनँ, एकदमै क्षमा प्रार्थी छु। त्यसै गरी रबिन भट्ट दादा पनि ले हेर्दै हुनुहुन्छ, thank you so much दादा। त्यसै गरी होम मिश्रले हेर्नुभएछ, thank you so much दादा। त्यसै गरी यहाँको कमेन्टै पढ्छु है त। एकदमै धेरै कमेन्ट आएको छ, एकदमै एकदमै आभारी छु सबैप्रति। त्यसै गरी कुन कमेन्ट पढ्ने त, म यहाँ मोबाइलमा हेर्दै गर्छु, पढ्छु ल है। यहाँहरू कमेन्ट गर्दै जानु होला है त। कुन देशबाट हेर्दै हुनुहुन्छ, तातो खबर कतिले हेर्नुहुन्छ, कतिले तातो खबरलाई दिनुपर्ने सुझाव सल्लाहहरू यहाँहरूले धेरैभन्दा धेरै सुझाव सल्लाह दिनुहोला। र आज यति धेरै रकम 22,73,083 रुपियाँ हामी एक हप्तामा विष्णुमाया लो बहिनीको लागि सङ्कलन गरेको छौँ। सबैसम्म पुगोस्, सेयर गरिदिनु होला है त यो भिडियो, किनभने सहयोगी मनसम्म पुग्न जरुरी छ। उहाँहरूले उठाएको रकम यति ठुलो रकम उठाउनुभयो, पुग्यो कि पुगेन त्यो कतिलाई जानकार हुँदैन। उहाँहरूसम्म यो भिडियो पुग्यो भने धेरै राम्रो हुने थियो। र मेरो फेसबुकमा जोडिनु होला। आगामी दिनमा धेरै यही फेसबुकबाट धेरै हामीले धेरै पीडितहरूको लागि सहयोग गर्नुपर्छ। यहाँहरू म एक्लैले कुनै पनि काम सम्भव छैन र यहाँहरूको सपोर्ट बिना हामी मिडियाकर्मीले मात्रै पनि केही पनि काम गर्न सक्दैनौँ। त्यस कारणले धेरै नेपालीको मन यस कारणले ठुलो छ भन्छु म, जसले सहयोग गर्न सक्दैन नि उहाँहरूले सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनुहुन्छ भिडियो, र सहयोगी मनहरू त सधैँ तयार हुनुहुन्छ सहयोग गर्नका लागि। त्यस कारणले यति ठुलो 22,73,000 रुपियाँ चाहिँ बहिनीको लागि सङ्कलन भएको छ र अझै रकम तातो खबरमा आएको छ। लगभग बहिनीको लागि हामीले चाहिने रकम, बहिनीले हस्पिटलमा 20 लाख रुपियाँ भए बाबा आमा बाँच्नुहुन्छ भन्नुभएको थियो र आमाको निधन भइसकेपछि पनि बहिनीको करियर राम्रो होस्, कमसेकम 1.5 वर्षदेखि पढाइ रोकिएको छ, पढेर केही गर्नु होला भनेर हामीले उहाँको करियर र बाबाको उपचारको लागि भनेर केही सङ्कलन गऱ्यौँ। र यहाँहरूले नयाँ अभियान चाहिँ नचलाइदिनु होला, किनभने अरू कुनै पीडितको लागि चलाइदिनु होला। विष्णुमाया लो बहिनीकै लागि चाहिँ नयाँ अभियान नचलाउनु होला। कुनै दिन बहिनीको लागि फेरि रकम चाहियो भने हामी फेरि माग्नेछौँ, तर धेरै रकम उठाएर पनि हुँदैन, किनभने एउटै पीडितलाई मात्रै पनि हेरेर हुँदैन। धेरैजना पीडित हुनुहुन्छ, कति मान्छेहरू यस्तो बिजोग अवस्थामा हुनुहुन्छ, कति यति नाजुक अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई हामीले छिटो सपोर्ट गरेर छिटो उद्धार गर्नका लागि आवश्यकता छ। चाँडै भिडियोहरू तातो खबरमा धेरै आउनेछ। चितवनबाट पनि हामी एउटा भिडियो चाँडै ल्याउँदैछौँ, लगायतको भिडियोहरू आउनेछ। र कमेन्टै पढौँ है त एकछिनपछि। एकदम thanks, good जब भन्नुभएको छ, एकदम thank you so much. अलिकति घाँटीमा समस्या छ है अहिले चाहिँ मेरो, यो ट्राभल गरेर होला, एकदमै सरी। त्यसै गरी सर हजुरको नम्बर सेन्ड गरिदिनुहोस् न भन्नुभएको छ। 9824977523। यहाँहरूले भाइबरमा मात्रै यो कल लाग्छ, वाट्सएपमा मात्रै कल लाग्छ। यहाँहरूले ए भाग्यको त फोनै लागेन भनेर नसोचिदिनु होला। मेरो एउटा मेन समस्या के छ भने हाम्रो त्यति ठुलो टिम छैन र धेरै कामहरू म आफै र गोविन्द भण्डारी सर, गणेश भट्टराई भाइ लगायतले गर्छौँ है। अनि त्यस कारणले इन्टरभ्यू पनि हामीले लिन्छौँ, एडिट पनि म आफै गर्छु। अब ठाउँ ठाउँमा पुग्नुपर्छ, काठमाडौँभन्दा बाहिर धेरै ठाउँमा कुदेको हुन्छौँ। नेपालको 60भन्दा धेरै जिल्लाहरूमा हामी यात्रा गर्छौँ। मोटरसाइकलको यात्रा हो, फोन मोटरसाइकलमा उठाएर बोल्न अलिकति अप्ठ्यारो हुन्छ। ए भाग्य न्यौपानेले त भिडियो हाल्छ, हाम्रो कलै रेस्पोन्स गर्दैन, ए बोल्दैन, त्यो नसोचिदिनु होला। एकदमै क्षमा प्रार्थी छु। मैले आएसम्म र पाएसम्मका कलहरू त उठाउनै छु, यहाँहरूले हेरिदिनु होला। र सम्राट चम्लागाई भाइ पनि भर्खर लाइभ हेर्दै हुनुहुँदो रहेछ। एउटा गीत म युरोपबाट फर्किएपछि एउटा गीतमा मैले सानो अभिनय गर्ने प्रयास गरेको छु। यो अभिनय भन्दा पनि यथार्थ गीत सम्राट चम्लागाई भाइले लेखेर सङ्गीत भरेर गाउनुभएको छ। यो गीत यहाँले एकचोटि हेरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। विशेष गरी दुई चार पैसा जम्मा गरेर राखिछ थैलोमा भन्ने गीत एकदमै मिठो गीत छ। म यहाँहरूलाई देखाउन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, युट्युबमा गएर आमा सङ सम्राट चम्लागाई भाग्य न्यौपाने म्युजिक भिडियो जे सर्च गरे पनि आउँछ, या त मेरो फेसबुकमा पनि मैले सेयर गरेको छु। एकचोटि त्यो भिडियो हेरिदिनु होला, अत्यन्तै हेर्नै पर्ने भिडियो छ। सबैकोसँग त्यो गीतले काहीँ न काहीँ छुन्छ, यहाँहरूले हेरिदिन म अनुरोध गर्दछु। र सम्राट भाइलाई पनि एकदमै धन्यवाद। र मिथिला शर्मा दिदीसँग उक्त गीतलाई अभिनय गर्ने मैले अवसर पाएको थिएँ। अभिनय मेरो पेसा त होइन, तर यो गीतभित्र यथार्थ भएको कारणले म गएको थिएँ। र यहाँहरूलाई सुन्दा एकचोटि सुन्दा राम्रो नलाग्न सक्छ, तर पटक पटक सुन्नुभयो भने तपाईँको बेस्ट गीत मध्येको एउटा गीत बन्न सक्छ यो आमासँग। अत्यन्तै मिठो छ सम्राट चम्लागाई भाइले गाउनुभएको गीत, एकचोटि सुनिदिनु होला। त्यसै गरी गङ्गा भट्टराई दिदीले पनि हेर्नुभएको रहेछ। र अर्को हाम्रो रोकिएको एमाउन्ट गङ्गा भट्टराई दिदीको पनि हो र उहाँको रकम अस्ट्रेलियाबाट उठाएर पठाउनु भएको रकम छ। हामीले सही पीडितलाई छुट्याएर उक्त रकम दिने भन्ने हामीले निर्णय गरेर दिदीको रकम हामीले लगभग यो पीडितलाई दिने भनेर छुट्याइसकेका छौँ। चाँडै भिडियो लिएर आउनेछौँ। त्यसै गरी नारायण धिताल दादा पनि आउनुभएको छ लाइभमा, दादालाई नमस्कार। र आजको यो लाइभ विशेषमा 22,73,083 रुपियाँ उठाउनमा ठुलो हात तातो खबरमा भिडियो आउने बित्तिकै, भिडियो आउनुभन्दा अगाडि नै एकजना बहिनीले भाग्य भाइ यसरी लाइभ गर्नुभएको रहेछ, बाबा आमा एकदमै बिजोग अवस्थामा हुनुहुँदो रहेछ। मलाई सुनिता गुरुङ दिदीले र नारायण धिताल दादाले भन्नुभएको थियो, लगायत धेरैले भन्नुभएको थियो। र भनिसकेर म त्यो लाइभ देखेर पछि बहिनीलाई भेट्न गएँ र भेटेर भिडियो हाल्न नपाई बेल्जियममा रहनुभएको नारायण धिताल दादाले बेल्जियमबाट अभियान चलाउनु भयो र छोटो समयमै उहाँले यति ठुलो रकम खाइ नखाई यति बिजोग तरिकाले यति दुःखले राति नसुती नसुती 100भन्दा धेरै नेपालीसँग उहाँले सम्पर्क गरेर 6,82,850 रुपियाँ उठाउनुभयो र त्यो रकम तातो खबरमा पठाउनु भयो र त्यो रकम जोडेर हामीले 22,73,000 रुपियाँ नानीलाई हस्तान्तरण गरेका छौँ। दादालाई दिदीलाई अन्तरात्मादेखि धन्यवाद। उहाँहरूले गरेको काम त मैले तातो खबरमा भिडियोहरू हालेको छु, केही यहाँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला, सुनिता गुरुङ सर्च गरेर पनि हेर्नुहोला, तातो खबरको भिडियोहरू पनि हेर्नुहोला, नारायण धिताल दादा सर्च गरेर हेर्नुहोला। लगायत धेरै नेपालीहरूले यो अभियान जुन विष्णुमाया लु बहिनीको लागि सपोर्ट गरिदिनु भयो, यहाँहरू सबैलाई अन्तर आत्मादेखि धन्यवाद। र यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस्। र यो काम कार्य व्यस्तताको कारणले गर्दाखेरि धेरैको कल रेस्पोन्स गर्न पाएको छैन, हामीले धेरैलाई कलको रिप्लाई दिन सकेको छैनौँ, एकदमै अन्तरात्मादेखि क्षमा प्रार्थी छौँ। र यहाँहरू हाम्रो फेसबुकमा जोडिनु होला, मेरो फेसबुकमा जोडिनु होला, यहाँलाई धन्यवाद भन्न चाहन्छु। र यो काम नारायण धितालको काममा सपोर्ट गर्न सीमा श्रेष्ठ दिदीले पनि सपोर्ट गर्नुभएको छ, दिदीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धेरै नेपालीहरूले सपोर्ट गर्नुभएको छ, ईशा गुरुङ दिदी, ज्वाला सङ्ग्रौला दिदी लगायत उहाँहरूको हेम थापा दादा, उहाँहरू सबैले यहाँ सपोर्ट गर्नुभएको छ नारायण धिताल दादालाई उहाँको रकम सङ्कलनको लागि। र धेरैले गोविन्द भण्डारी जो तातो खबरमा उहाँको लागि रकम पठाउनु भयो विष्णुमाया लोबहिनीको लागि, र सोही रकम आज सङ्कलन भएर नानीको लागि ठुलो रकम हामीले बुझाउन पायौँ। र चाँडै केही बाँकी रहेका रकमहरू पनि बुझाउनेछौँ र केही रकम विथड्र भएको छैन, यो यहाँले एकचोटि चेक गरिदिनु होला। हामीले कोसिस गर्दा गर्दै पनि ती रकम झिक्न सकेनौँ। काठमाडौँमा रहेका धेरै रेमिटान्सहरूमा धायौँ र 50,000 लन्डनबाट आएको रकम हामीले झिक्न सकेनौँ, लगायतका दुई तिनवटा रकम झिक्न सकेनौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु एकचोटि सबैले ती रकमहरू हेरिदिनु होला। त्यो रकमहरू हामी यहाँहरूसम्म लिएर आउनेछौँ। त्यो झिक्दै एकचोटि सबैले हेरिदिनु होला। र यहाँहरूलाई भर्खरै म तातो खबरमा पनि लाइभ गरेको छु, यो विषयलाई लिएर एउटा सानो लाइभ पनि बसेको थिएँ। यो हेरिसकेपछि त्यो पनि हेर्नु होला। तातो खबरमा नयाँ भिडियो आएको छ, यो सबैले हेर्नै पर्ने भिडियो छ। यो अति बिजोग लाग्यो, यो भिडियोको विषयमा लिएर मैले भिडियो बनाएको छु। यो भिडियो यो लाइभ हेरिसकेपछि तातो खबरमा गएर हेर्नुहोला। उमेरले 38 वर्ष मात्रै पुग्नु भएको दिदीको दर्दनाक अवस्था चितवनमा जब हामीले देख्यौँ नि, त्यस पछाडि यो भिडियो बनायौँ। मलाई नारायण धिताल दादाले नै पनि भन्नुभएको थियो, भाग्य भाइ चितवनमा यो भिडियो हेर्दा त मन छोयो, यो फोटो हेर्दा मन छोयो, एकजना दिदी कस्तो बिजोग अवस्थामा हुनुहुँदो रहेछ। हो, मैले त्योमा उहाँहरूलाई अमेरिकाबाट पठाउनु भएको नुक्कु दिदी, नुक्कु शेर्पा दिदी, उहाँहरूको फुटबल टिम छ, उहाँहरूले पठाउनु भएको एमाउन्ट र पोर्चुगलमा रहनुभएको दिदी शिला शाही दिदीले पठाउनु भएको अमाउन्टलाई मैले हस्तान्तरण गरेँ। केही सहयोग गर्नु पर्यो, खाली हात जान अप्ठ्यारो लाग्यो भनेर उहाँहरूलाई केही रकम गरेँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। गोविन्द भण्डारी सर पनि तातो खबरबाट अहिले भर्खर अफिसबाट गएर लाइभमा हेर्दै हुनुहुँदो रहेछ। त्यसै गरी अफिसमै आउनु हुनेहरूले पनि धेरै पठाउनु भएको छ, कति धेरैले पठाउनु भएको छ। जस्तै अफिसमा आउनु हुनेहरूले 1,32,908 रुपियाँ पठाउनु भयो, ए होइन 2,35,000 252 अफिसमै आएर पनि कति धेरैले बुझाएर जानुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, किनभने यहाँले यो भिडियो सेयर नगरिदिएको भए, लाइक नगरिदिएको भए, कमेन्ट नगरिदिएको भए सायदै 22 लाख यति छोटो समयमा 22,73,000 उठ्दैन थियो होला। हाम्रो नेपालीको माया यसरी नै रहिरहोस्, यसरी नै पीडितहरूलाई सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला। Thank you so much. Rashmi गुरुङले पनि हेर्नुभएको रहेछ, निरु थापा दिदीले पनि हेर्नुभएको रहेछ, शिशिर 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 भन्ने पनि हेर्नुभएको रहेछ। त्यसै गरी तपाईँको कामप्रति एकदम छ भन्नुभएछ। केशव सरले पनि हेर्नुभएको छ, सुनिल निरौला सरले पनि हेर्नुभएको छ, thank you so much. त्यसै गरी गणेश आचार्य मेरो साथी जो हुनुहुन्छ उहाँले पनि आजको लाइभ हेर्न भ्याउनु भएछ, एकदम thank you. मेरो जो मेरो पढाइको साथी ज्ञानु लामा दिदीलाई पनि एकदम नमस्कार दिदी। सीमाले पनि हेर्नुभएको छ इन्डियाबाट, एकदम उहाँलाई पनि नमस्कार। त्यसै गरी एकदम बिजोको अवस्थामा छु, दारी सारी काट्न पाएको छैन, कपाल लामो भइसकेको छ, यो काट्ने छु छिटै है। समीक्षा भाउजूले पनि हेर्नुहुन्छ, भाउजूलाई पनि आज परिवारलाई पनि है नमस्कार। त्यसै गरी अनिता तामाङ अनिल दादाले पनि हेर्नुभएको रहेछ, त्यसै गरी आदित्य राजले पनि हेर्नुभएको छ, शङ्कर शर्माले पनि हेर्नुभएको छ, गुड जब सर हजुर भन्नुभयो, thank you so much. Rabin राईले हेर्नुभएको छ, हेलो भाइ भन्नुभएको छ, हजुर दादा। त्यसै गरी गरिब दुखीहरूको सेवा गर्नु होला, हाम्रो सपोर्ट छ भनेर प्रकाश चौधरी सरले भन्नुभएको छ, एकदम thank you so much दादा हजुरलाई पनि। र मलेसियाबाट हेर्दैछु सर भनेर बुद्धि थामीले भन्नुभएको छ, thank you so much मलेसियामा हेर्नुभएको उहाँ। र भेरी गुड जब भन्नुभएको छ, एकदम thank you so much सबैलाई। एकदमै यहाँहरूको माया साथ सपोर्ट होला। अन्तिममा यो किनभने 22,73,000 जसले उठाउनु भएको छ नि उहाँसम्म यो भिडियो पुर्याइदिनु है त, सेयर चाहिँ गरिदिनु होला सबैले, किनभने उहाँहरूले उठाएको रकम यति ठुलो उठाएको रकम उहाँहरूसम्म पुगेन भने उहाँहरूलाई पनि खल्लो लाग्छ, ए भाग्य भाइले त्यो रकम हस्तान्तरण गरेको भिडियो त देखिएन नि भन्ने पनि कतिलाई हुन्छ, किनभने कार्यव्यस्तताको कारणले गर्दा सबैले टाइममा त्यो भिडियो हेर्न सक्नुहुन्न, अपडेट हुन हुनसक्छ। त्यस कारणले हामीले यो फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, म युट्युबमा पनि लाइभ बसेँ भर्खरै, फेसबुकमा पनि बसेको छु र टिकटक पनि म भर्खरै चलाउन थालेको छु, किनभने टिकटकबाट पनि हामी अपडेट गर्न सक्छौँ भनेर त्यहाँ पनि भिडियो बनाउन र हाल्नेछु। र टिकटकमा पनि जोडिनु होला, तातो खबरमा जोडिनु होला, फेसबुकमा जोडिनु होला, सबैतिर जोडिनु होला। र सबैतिरबाट सबै मिलेर, एकजना मिलेर कहिले केही पनि हुनेवाला छैन, एक्लै त यात्रा पनि हुँदैन, यहाँ सबै मिलेपछि चाहिँ सम्भव हुन्छ। मैले एक्लै भिडियो हालेर त्यो केही यहाँहरूले हेरिदिनु भएन भने त्यो अर्थ पनि हुँदैन, कोही मान्छेको पीडा मैले देखाएँ मात्रै भने त्यो पनि अर्थ हुँदैन। त्यस कारणले सबै मिलेर सबैले हामी सपोर्ट गरौँ र केही राम्रो काम गरौँ, जीवनमा गरेको अर्थपूर्ण काम, सम्झिने कामहरू बुढेसकालमा गएर हामीले यो पीडित, यो दुखी, यो प्रतिभालाई चाहिँ ल्यायौँ है भनेर सबैले सम्झिने खालको एउटा एकता तातो खबर मार्फत हामी गरौँ। सबैलाई एकदम स्वागत छ तातो खबरमा, मेरो फेसबुकमा यही भन्न चाहन्छु। र thank you so much यो लाइभ हेरिदिनु हुने सबैलाई। केही भिडियोहरू तातो खबर आउँदैछ, हेरिदिनु होला। मोहन तिमसिना ठुलो दिदीले पनि हेर्दैछु भन्नुभयो त, दिदीलाई पनि नमस्कार। सबै मेरो परिवारको सदस्य दिदी आज दाजुहरूले पनि सबैले लाइभ हेर्नुभएको रहेछ। बेलुकाको समय मिलाएर अफिसमै छु अझै पनि म, यो लाइभ गर्नुपर्छ जसरी पनि उहाँहरूसँग आज यो अपडेट दिनुपर्छ। म हिजो चितवनमा थिएँ, काठमाडौँ फर्केपछि चाहिँ यति ठुलो रकम उठाउने पठाउने सबै नेपालीहरूसम्म यो अपडेट जाओस् भनेर मैले यो एउटा लाइभ गरेको थिएँ, सबैले हेरिदिनु भयो, एकदम thank you so much. छुट्नु भएको छ भने अन्तिममा पनि सेयर गरिदिनु होला, म त्यो भन्न चाहन्छु। एकदम thank you so much सबै नेपालीलाई यसरी नै माया गरिदिनु होला। यति धेरैले सेयर गर्नुभएछ, 1600भन्दा धेरै कमेन्ट, त्यति सयभन्दा धेरै लाइक चाहिँ एकैछिनमा आएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। एकचोटि सबैले सरर यो लाइक थिचिदिनु होला है त, हुन्छ, सरर यहाँनिर आउँछ नि त है त। Thank you so much सबैलाई, बाई बाई र नमस्कार, शुभरात्रि।